तीन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौँ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेका छन्। Barbara Foundation, American Youth Council जस्ता साम्यवादी देशका खेताला गोठालाहरू, टिओबी जस्ता सुदन गुरुङद्वारा परिचालित पङ्क्तिहरू प्रयोग गरेर नेपालमाथि हमला गरिएको थियो। त्यहाँ बम बनाउन सिकाइएको थियो, घर जलाउन सिकाइएको थियो, सिंहदरबार जलाइएको थियो, सरकार जलाइएको थियो, सर्वोच्च अदालत जलाइएको थियो, निजी उद्योग र कारखानाहरू जलाएका थिए, हाम्रा घरहरू जलाएका थिए। आज यी अपराधीहरू सत्ताको छायामा संरक्षित छन्। आज हाम्रा जलेका घरहरूलाई हामीले क्षतिपूर्ति पाएका छैनन्। अनि हाम्रा नेताहरू शपथ ग्रहण खाएको 24 घन्टा बित्न नपाई हाम्रो संसदीय अध्यक्ष केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौँ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेका छन्। हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङ आज ढुक्कसँग हिँडेको छ। समाचार सुन्दैछौँ, बेपत्ता भएरे बेपत्ता हुने कुकर्म गर्नेहरू स्वयं बेपत्ता हुनेवाला छन्। आज चुन्नु प्रसाद पौडेल र मालपानीहरूले दिएको बयानका आधारमा शशि पौडेलको नाममा भएको 35 बिघा रोपनी विष्णु पौडेलको हो भन्दै आज श्रीराम टोबाको भन्ने नेपालको सबैभन्दा युवाहरूलाई ध्वस्त पार्ने करेन्ट, सुर्ती र करेन्ट गुर्खा उत्पादन गर्ने कम्पनीको 30 करोडको सेयर विष्णु पौडेलको दिएको भन्ने आधारमा भ्रम फिजाएर हाम्रा नेतामाथि प्रतिशोध साध्ने जुन काम भएको छ, यसको हिसाब किताब हामी गर्नेछौँ। र यो जागरण अभियानमा यी तमाम कुरा पहिला नेता र कार्यकर्ताको पङ्क्तिलाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ, त्यस पछाडि जनतालाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ। यो सचिवालयको बैठकले दुई तिनवटा कुरा हामीले अगाडि बढाएका छौँ। एउटा कुरा निर्वाचनको समीक्षा गर्ने कुरा, एउटा कुरा पार्टीको पुनर्गठनको कुरा, अर्को कुरा पार्टीको सदस्यता यो असार वसन्तभित्र रिन्यू गर्ने कुरा, अर्को कुरा मिसन पार्टी जागरण अभियानको कुरा। यो सन्दर्भमा भानु दाइले अहिले सदस्यताको बारेमा डिटेलमा राख्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, पार्टी पुनर्गठनको बारेमा जुन खालको भ्रम सिर्जना गर्न खोज्दैछ, यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। नेकपा एमाले मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हिँडेको पार्टी हो। यसले सैद्धान्तिक पर्ने ठाउँमा पुगेको छैन। यस्तो गलत मान्यता कसैले बोक्छ भने त्यो बोक्नु हुँदैन भन्ने म चाहन्छु। मार्क्सले व्याख्या गरेको द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण र दर्शनको क्षेत्रको एउटा भौतिकवादी र एउटा क्रान्तिकारी एउटा दर्शन जो अवलम्बन गरेका छन्, आज त्यो सर्वव्यापी दर्शन र त्यसको बारेमा कुनै हामीले नमान्नुपर्ने कारण छ भन्ने मलाई लाग्दैन। मार्क्सले समाज विकासका चरणहरू हिजो आदिम साम्यवाद हुँदै दास युग, पुँजी के अरे सामन्तवादी युग, पुँजीवादी युग हुँदै समाजवाद र साम्यवादसँग पुग्ने जुन लक्ष्य हामीले अवलम्बन गरेका छौँ, हामी राष्ट्रवाद जस्तो माछो देखे दुलाभित्र हात भएको देखे सर्प देखे दुला बाहिर हात भन्ने खालकोमा छैनौँ। उनीहरू समाजवादी हो भन्न सक्दैनन्, साम्यवादी हुन सक्दैनौँ, हामी राइटिस्ट हुन सक्दैनौँ, हामी लेफ्टिस्ट हुन सक्दैनौँ। उनीहरू आज के भनिरहेका छन्, हामी विकासवादी हौँ, हामी मान्छे पनि होइनौँ, हामी भेडा पनि होइन, हामी घाँसवादी हौँ। घुमाइफिराइ उनीहरू भेडा हुन्, उनीहरू पशु हुन् भन्ने कुराको सन्देश उनीहरूले दिइरहेका छन्। हामी श्रमजीवी सर्वसाधारण वर्गको हितमा काम गर्ने पार्टी हौँ, मानव जातिको नाममा भएको शोषण दमन र उत्पीडनको अन्त्य गर्ने पार्टी हो। त्यसो भएको हुनाले जनताको बहुदलीय जनवादको जो व्याख्या छ समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभिभावक पुरा गर्दै परिपूर्ण लोकतन्त्रको व्याख्या गर्दै आज नेपाललाई समृद्ध बनाउने एउटा नायकको भूमिका 72 सालदेखि 82 सालसम्मको जुन खालको आर्थिक प्रगति र उन्नति भएको छ, यो नेकपा एमाले मात्र भनेको होइन, यो आफूलाई विद्वान भनेर दावी गर्ने स्वर्णिम वाग्लेले जारी गरेको स्वयं पत्रमा उल्लेख भएको विषय हो। र त्यो।